क्यान्डलस्टिक एनालाइसिससँग रिलेटेड हाम्रो पहिलो भिडियोमा चाहिँ मैले तपाईहरुलाई सिंगल क्यान्डलस्टिक र यसले बनाउने विभिन्न प्याटर्न्सहरू बुझाउने कोसिस गरेको थिएँ। तर मैले तपाईहरुलाई के बताएको थिएँ भने एउटा मात्र क्यान्डलको एनालाइसिस गरेर यदि हामी मार्केटमा इन्टर गर्यौँ भने त्यो अलिक बढी रिस्की हुन सक्छ। त्यही कारणले गर्दा हामीलाई चाहिँ मल्टिपल क्यान्डलस्टिक एनालाइसिस पनि आउनुपर्छ र मल्टिपल क्यान्डलस्टिक भित्र चाहिँ विशेष गरी टु क्यान्डलस्टिक र थ्री क्यान्डलस्टिक एनालाइसिस पर्छ। यदि तपाईहरु चाहिँ सिंगल क्यान्डलस्टिकको बारेमा बुझ्न चाहनुहुन्छ भने तपाईले योभन्दा अघिल्लो भिडियोलाई फलो गर्न सक्नुहुन्छ र आजको यो भिडियोमा चाहिँ हामी विशेष गरी टु क्यान्डलस्टिक एनालाइसिसलाई बुझ्ने कोसिस गर्छौँ र सकभर थ्री क्यान्डलस्टिक एनालाइसिसलाई पनि कभर गरेर यो पछि बन्ने अरू भिडियोमा चाहिँ हामी टेक्निकल एनालाइसिसलाई प्र्याक्टिकली गरेर हेर्नेछौँ, जसले गर्दाखेरि चाहिँ तपाईलाई टेक्निकल एनालाइसिससँग रिलेटेड सबै कन्सेप्टहरू बुझ्नको लागि सहयोग पुग्न सक्छ। आउनु सुरु गरौँ आजको हाम्रो यो भिडियोलाई। टु क्यान्डलस्टिक एनालाइसिस गर्दाखेरि हामी चार्टभित्रका दुईवटा क्यान्डल्सहरूलाई हेर्ने गर्छौँ र यी दुईवटा क्यान्डल्सहरूले चाहिँ विभिन्न प्याटर्न्सहरू बनाइराखेका हुन्छन्, जसलाई चाहिँ बुलिस रिभर्सल र बियरिस रिभर्सल गरी दुई भागमा डिभाइड गरेर एनालाइसिस गर्न सकिन्छ। यदि पहिलो क्यान्डल चाहिँ हाम्रो रेड कलरको छ अथवा बियरिस क्यान्डल छ अनि त्यसको सब्सिक्वेन्ट क्यान्डल चाहिँ ग्रिन कलरको अथवा बुलिस क्यान्डल छ भने त्यसले हामीलाई बुलिस रिभर्सलको सिग्नल दिइराखेको हुन्छ। र यदि पहिलो क्यान्डल चाहिँ ग्रिन कलरको छ अथवा बुलिस क्यान्डल छ अनि दोस्रो क्यान्डल चाहिँ हाम्रो रेड कलरको बियरिस क्यान्डल छ भने त्यसले हामीलाई बियरिस रिभर्सलको सिग्नल दिइराखेको हुन्छ र यिनै सिग्नल्सहरूलाई चाहिँ प्याटर्न्स भन्ने गरिन्छ। यसरी टु क्यान्डलस्टिक एनालाइसिस गर्दाखेरि बन्ने विभिन्न प्याटर्न्सहरू हुन्छन्। यी सबै प्याटर्न्सहरूको बारेमा हामी एक एक गरेर एकपटक बुझ्ने कोसिस गरौँ। यदि पहिलो क्यान्डल चाहिँ रेड बियरिस क्यान्डल छ, सानो छ, तर दोस्रो क्यान्डल चाहिँ एकदमै लार्जर ग्रिन बुलिस क्यान्डल छ भने त्यसलाई हामी भन्छौँ बुलिस इन्गल्फिङ प्याटर्न। र यो प्याटर्न बन्नको लागि चाहिँ हाम्रो ग्रिन क्यान्डलभित्र रेड क्यान्डलको बडी अटाउनु पर्ने हुन्छ। यसको विक बाहिर भए पनि फरक पर्दैन। अब बुलिस इन्गल्फिङ प्याटर्न भनेको चाहिँ सानो माछालाई ठुलो माछाले खाइदियो भनेको जस्तो नै हो। सुरुको दिनमा त थोरै सेलिङ प्रेसर आयो, तर त्यसको ठ्याक्कै भोलिपल्ट चाहिँ एकदमै लार्जर बाइङ प्रेसर आइदियो। यसले चाहिँ मार्केट भोलिको दिनमा बढ्न सक्ने सङ्केत देखाउँछ। तर बुलिस इन्गल्फिङ प्याटर्न चाहिँ कुन पोजिसनमा बनेको छ भन्ने कुराले पनि उत्तिकै महत्त्व राख्छ। यदि डाउन ट्रेन्डको एन्डमा अथवा सपोर्ट लेभलको नजिकै पुगेर बुलिस इन्गल्फिङ प्याटर्न बनेको छ भने त्यो केसमा हामीले ट्रेड लिँदाखेरि भोलिको दिनमा एकदमै फाइदा निकाल्न सक्छौँ। तर ट्रेड कुन पोजिसनमा लिने अथवा कति बेला लिने भन्ने प्रश्न तपाईँको मनमा उब्जेको हुन सक्छ। सबैभन्दा पहिला तपाईँले यो बुलिस इन्गल्फिङ प्याटर्न हो कि होइन भनेर छुट्याउनु पर्छ। पहिलो क्यान्डल सानो छ कि छैन, त्यसपछि दोस्रो क्यान्डल चाहिँ योभन्दा ठुलो अनि ग्रिन कलरको छ कि छैन त्यो चाहिँ छुट्याउनुहोस्। त्यसपछि तपाईँ यो हेर्नुहोस् कि पहिलो क्यान्डल चाहिँ दोस्रो क्यान्डलभित्र अटाउँछ कि अटाउँदैन। यदि अटाउँछ भने तब मात्र यो चाहिँ बुलिस इन्गल्फिङ प्याटर्न हो है भनेर फिक्स हुन्छ। त्यसपछि कुन पोजिसनमा बनेको छ त्यो चिजलाई पनि उत्तिकै ध्यान दिनुहोस्। यदि डाउन ट्रेन्डको एन्डमा अथवा सपोर्ट लेभलको नजिकै पुगेको छ भने तब मात्र तपाईँले ट्रेड लिनुपर्ने हुन्छ। अब तपाईँले सेयर खरिद गरिसकेपछि चाहिँ बुलिस इन्गल्फिङ प्याटर्नको सबैभन्दा लोवर पोइन्ट जहाँनिर छ नि त्यहाँनिर तपाईँले स्टप लस लगाउन सक्नुहुन्छ भने फर्स्ट रेसिस्टेन्समा पुगेर चाहिँ तपाईँ यसलाई बेच्न सक्नुहुन्छ, जसले गर्दा तपाईँलाई कम्प्यारेटिभली बढी फाइदा हुन सक्छ। बुलिस इन्गल्फिङको ठ्याक्कै अपोजिट हुन्छ बियरिस इन्गल्फिङ प्याटर्न र यसमा चाहिँ हाम्रो पहिलो क्यान्डल सानो ग्रिन कलरको हुन्छ तर दोस्रो क्यान्डल चाहिँ एकदमै लार्जर रेड कलरको हुन्छ। यदि बुलिस इन्गल्फिङ प्याटर्न बनेको थियो भने यसले हामीलाई बुलिस रिभर्सलको सङ्केत दिन्थ्यो, तर बियरिस इन्गल्फिङ प्याटर्नले चाहिँ हामीलाई बियरिस रिभर्सलको सङ्केत दिइराखेको हुन्छ। र यदि यस्तो खालको प्याटर्न चाहिँ अप ट्रेन्डको टपमा अथवा रेसिस्टेन्स लेभलको नजिकै गएर बनेको छ भने त्यो केसमा हामीले आफ्नो स्क्रिप्टलाई सेल गर्दाखेरि चाहिँ बढी सुरक्षित हुन्छ। पियर्सिङ प्याटर्नमा पहिलो क्यान्डल एकदमै स्ट्रङ बियरिस क्यान्डल हुन्छ। यसले चाहिँ मार्केटमा सेलिङ प्रेसर एकदमै बढी छ है भन्ने देखाउँछ। दोस्रो दिन मार्केट ओपन हुँदाखेरि पनि यो ग्याप डाउनमा ओपन हुन्छ, तर एकाएक मार्केटमा चाहिँ बाइङ प्रेसर आउन लाग्छ, मार्केट बढ्न लाग्छ र अल्टिमेटली क्लोज हुने समयमा चाहिँ यो पहिलो क्यान्डलको 50% भन्दा माथि पुगेर क्लोज हुन्छ। यसले चाहिँ ल अब मार्केट सेन्टिमेन्ट चाहिँ बियरिसबाट बुलिसतिर सिफ्ट हुन लाग्यो है भन्ने देखाउँछ। र यदि पियर्सिङ प्याटर्न चाहिँ हाम्रो डाउन ट्रेन्डको एन्डमा अथवा सपोर्ट लेभलको नजिकै पुगेर बनेको छ भने यसले यो खालको प्याटर्नलाई चाहिँ अझ बढी रिलायबल बनाउँछ।
यदि पियर्सिङ प्याटर्न बनेको छ भने हामीले ट्रेड कहाँनिर लिने भन्दाखेरि चाहिँ सेकेन्ड बुलिस क्यान्डल जहाँनिर एन्ड भएको थियो त्यो पोजिसन्समा चाहिँ हामी थर्ड डेमा ट्रेड लिन्छौँ अथवा हामी सेयर बाई गर्छौँ। अनि यो प्याटर्नको सबैभन्दा लोवर पोइन्ट जहाँनिर छ त्यहाँनिर हामी स्टप लस लगाउँछौँ भने फर्स्ट रेसिस्टेन्स लेभल जहाँनिर हुन्छ त्यहाँनिर गएर चाहिँ हामीले यसलाई सेल गऱ्यौँ भने त्यहाँबाट बढी फाइदा निकाल्न सक्छौँ। पियर्सिङ प्याटर्नको ठ्याक्कै अपोजिट हुन्छ डार्क क्लाउड प्याटर्न। यसमा चाहिँ पहिलो क्यान्डल स्ट्रङ बुलिस क्यान्डल हुन्छ, यसले मार्केटमा बाइङ प्रेसर बढी छ भन्ने देखाउँछ। दोस्रो दिन पनि मार्केट ग्याप अपमा ओपन हुन्छ तर एकाएक सेलिङ प्रेसर आउन लाग्छ, मार्केट घट्दै जान्छ र अल्टिमेटली क्लोज हुने समयमा चाहिँ पहिलो क्यान्डलको 50% भन्दा तल गएर यो क्लोज हुन्छ। यदि यस्तो खालको प्याटर्न चाहिँ हाम्रो अप ट्रेन्डको टपमा अथवा रेसिस्टेन्स लेभलको नजिकै पुगेर बनेको छ भने त्यो केसमा चाहिँ हामीले आफ्नो स्क्रिप्टलाई सेल गर्दाखेरि त्यो बढी सुरक्षित हुन सक्छ। यदि पहिलो क्यान्डल चाहिँ हाम्रो रेड बियरिस क्यान्डल छ तर दोस्रो क्यान्डल चाहिँ ठ्याक्कै त्यत्रै अनि त्यस्तै बुलिस क्यान्डल बन्यो भने त्यसलाई हामी भन्छौँ ट्विजर बटम प्याटर्न। र ट्विजर बटम प्याटर्न बन्नको लागि दुईवटै क्यान्डलको लोवर पोइन्ट चाहिँ कम्प्लिटली सेम लेभलको हुनुपर्छ, जसले गर्दा यसको बटम चाहिँ फ्ल्याट बनोस्। ट्विजर बटम प्याटर्नले हामीलाई बुलिस रिभर्सलको सङ्केत दिन्छ। त्यसमाथि यदि सेकेन्ड क्यान्डल बन्दाखेरि चाहिँ यसको भोल्युम एकदमै बढी छ भने यसले हाम्रो बुलिस रिभर्सलको सङ्केतलाई चाहिँ अझ बढी सपोर्ट गरिराखेको हुन्छ। तर यस्तै खालको प्याटर्न त बन्यो, भोल्युम चाहिँ एकदमै कम छ भने त्यो केसमा हामीले आफ्नो स्क्रिप्ट खरिद गर्नको लागि हतार चाहिँ गर्नु हुँदैन। त्यसै गरी यदि यस्तो खालको प्याटर्न चाहिँ हाम्रो डाउन ट्रेन्डको एन्डमा अथवा सपोर्ट लेभलको नजिकै गएर बनेको छ भने यसले बुलिस रिभर्सललाई अझ बढी रिलायबल बनाउँछ। अब कस्तो ट्रेडिङ स्ट्राटेजी बनाउने भन्दाखेरि चाहिँ ट्विजर बटम प्याटर्न बनेको केसमा सेकेन्ड बुलिस क्यान्डल जहाँनिर एन्ड हुन्छ र त्यसपछि थर्ड डेमा यदि मार्केट बढ्न लाग्यो भने त्यति बेला हामीले सेयर खरिद गर्नुपर्ने हुन्छ र यो प्याटर्नको सबैभन्दा लोवर पोइन्ट जहाँनिर छ त्यहाँनिर हामीले स्टप लस लगाउन सक्छौँ भने फर्स्ट रेसिस्टेन्स लेभल जहाँनिर छ त्यहाँनिर चाहिँ स्क्रिप्टलाई सेल गरेर राम्रो फाइदा निकाल्न सक्छौँ। ट्विजर बटम प्याटर्नको ठ्याक्कै अपोजिट हुन्छ ट्विजर टप प्याटर्न। यसमा चाहिँ पहिलो क्यान्डल ग्रिन बुलिस क्यान्डल हुन्छ तर दोस्रो क्यान्डल चाहिँ ठ्याक्कै त्यत्रै अनि त्यस्तै बियरिस क्यान्डल हुन्छ र यसमा चाहिँ हाम्रो टप चाहिँ फ्ल्याट हुन्छ अथवा टप चाहिँ एउटै लेभलको हुन्छ। यदि ट्विजर टप प्याटर्न चाहिँ हाम्रो अप ट्रेन्डको टपमा अथवा रेसिस्टेन्स लेभलको नजिकै बनेको छ भने त्यो केसमा हामीले आफ्नो स्क्रिप्टलाई सेल गर्दाखेरि चाहिँ बढी सुरक्षित हुन सक्छ, किनभने ट्विजर टप प्याटर्नले हामीलाई बियरिस रिभर्सलको सङ्केत दिइराखेको हुन्छ। क्यान्डलस्टिक चार्टको प्रयोग सबैभन्दा पहिला जापानिज मार्केटमा भएको थियो र यो हारामी भन्ने वर्ड पनि जापानिज ल्याङ्ग्वेजबाटै लिएको वर्ड हो। हारामीको मतलब चाहिँ प्रेग्नेन्ट भन्ने हुन्छ र त्यही कारणले गर्दा कतिपयले यो खालको प्याटर्नलाई चाहिँ प्रेग्नेन्ट वुमेन प्याटर्न पनि भन्ने गरेका छन्। यदि बुलिस हारामी प्याटर्न बनेको छ भने त्यहाँनिर पहिलो क्यान्डल चाहिँ एकदमै स्ट्रङ बियरिस क्यान्डल हुन्छ। यसले चाहिँ मार्केटमा एकदमै बढी सेलिङ प्रेसर छ है भन्ने देखाउँछ, तर दोस्रो क्यान्डल चाहिँ सानो बुलिस ग्रिन कलरको क्यान्डल बन्छ र यो क्यान्डल चाहिँ अघिल्लो बियरिस क्यान्डलको बडीभित्र सर्लक्कै अटाउने हुनुपर्छ, आमाको पेटभित्र बच्चा अटाएको जसरी नै। यो खालको प्याटर्न चाहिँ क्यान्डलस्टिक चार्टमा एकदमै कमन प्याटर्न हो र यसले चाहिँ हामीलाई बुलिस रिभर्सलको सङ्केत दिइराखेको हुन्छ। यसको मतलब चाहिँ सेलिङ प्रेसर कम हुँदै गएको छ र भोलिको दिनमा बायर्सहरूले चाहिँ मार्केट टेक ओभर गर्न सक्छ नै भन्ने कुरा हामीले बुझ्नुपर्छ। र त्यसमाथि यदि सेकेन्ड क्यान्डलस्टिक बन्दाखेरि चाहिँ भोल्युम एकदमै हाई छ र यो चाहिँ डाउन ट्रेन्डको एन्डमा गएर बनेको छ भने त्यो केसमा हामीले आफ्नो स्क्रिप्टलाई होल्ड गरिराख्दा अथवा नयाँ स्क्रिप्टलाई बाई गर्दाखेरि चाहिँ त्यो राम्रो डिसिसन्स हुन सक्छ। अब कस्तो स्ट्राटेजी बनाउने यस्तो खालको प्याटर्न बनेको छ भने भन्ने प्रश्न तपाईँको मनमा उब्जेको हुनसक्छ। यदि सेकेन्ड क्यान्डलस्टिक बनिसकेपछि थर्ड क्यान्डलस्टिक चाहिँ सेकेन्ड क्यान्डलस्टिक भन्दा माथि बन्दै गयो भने त्यो केसमा हामीले स्क्रिप्टलाई बाई गर्नुपर्ने हुन्छ र सेकेन्ड क्यान्डलस्टिकको सबैभन्दा लोवर पोइन्ट जहाँनिर छ नि त्यहाँनिर हामीले चाहिँ स्टप लस लगाउन सक्छौँ भने फर्स्ट रेसिस्टेन्स लेभलमा पुगेर चाहिँ यसलाई सेल गर्दाखेरि यो एकदमै राम्रो डिसिसन्स हुन सक्छ। बुलिस हरामी प्याटर्नको ठ्याक्कै अपोजिट हुन्छ बियरिस हरामी प्याटर्न र यो प्याटर्नमा चाहिँ पहिलो क्यान्डल एकदमै स्ट्रङ बुलिस क्यान्डल हुन्छ तर दोस्रो चाहिँ सानो रेड कलरको बियरिस क्यान्डल हुन्छ र यो चाहिँ अघिल्लो क्यान्डलको बडीभित्र सर्लक्क अटाउने हुन्छ।
यदि बियरिस हरामी प्याटर्न चाहिँ अप ट्रेन्डको टपमा अथवा रेसिस्टेन्स लेभलको नजिकै पुगेर बनेको छ भने त्यो केसमा हामीले स्क्रिप्टलाई सेल गर्दाखेरि बढी सुरक्षित हुन्छ, किनभने बियरिस हरामी प्याटर्नले हामीलाई बियरिस रिभर्सलको सङ्केत दिएको हुन्छ। भोलिको दिनमा मार्केट घट्न सक्छ है भन्ने सङ्केत चाहिँ हामीलाई बियरिस रिभर्सल प्याटर्नले दिएको हुन्छ। बुलिस किकर प्याटर्न बन्दाखेरि चाहिँ पहिलो क्यान्डल रेड बियरिस क्यान्डल हुन्छ। यसले चाहिँ मार्केटमा सेलिङ प्रेसर छ है भन्ने देखाउँछ। तर दोस्रो क्यान्डल चाहिँ ग्याप अपमा ओपन हुन्छ अथवा पहिलो क्यान्डलभन्दा माथि गएर ओपन हुन्छ अनि over the period of times यसको प्राइस बढ्दै गएर अल्टिमेटली क्लोज हुने समयमा पनि ग्रिन क्यान्डल बनेर नै क्लोज हुन्छ। यसरी बुलिस किकर प्याटर्न बन्दाखेरि चाहिँ बियरिस र बुलिस दुईटै क्यान्डल बिचमा काहीँ पनि ओभरल्यापिङ हुँदैन। अब ओभरल्यापिङ पनि नभइकन अनि ग्याप अपमा ओपन भएर बुलिस किकर प्याटर्न बनेको छ भने यसले चाहिँ मार्केटमा पोजिटिभ सेन्टिमेन्ट छ है भन्ने कुरा देखाउँछ। मतलब मार्केट चाहिँ भोलिको दिनमा बढ्न सक्छ है भन्ने कुरा चाहिँ हामीले यस्तो खालको प्याटर्नबाट बुझ्नुपर्ने हुन्छ। अझ सेकेन्ड क्यान्डल बन्दाखेरि चाहिँ भोल्युम पनि बढी छ अनि यो चाहिँ डाउन ट्रेन्डको एन्डमा अथवा सपोर्ट लेभलको नजिकै पुगेर बनेको छ भने यसले बुलिस रिभर्सलको सङ्केतलाई अझ बढी रिलायबल बनाइदिन्छ। अब बुलिस किकर प्याटर्न बनेको केसमा चाहिँ हामीले कस्तो ट्रेडिङ स्ट्राटेजी बनाउने भन्दाखेरि चाहिँ सेकेन्ड क्यान्डल कम्प्लिट भइसकेपछि थर्ड क्यान्डल बन्दै गर्दाखेरि हामीले बाई गर्नुपर्ने हुन्छ र रिस्क कम गर्नको लागि चाहिँ हामीले सेकेन्ड क्यान्डलको एन्ड पोजिसन जहाँनिर छ अथवा लोवर पोजिसन जहाँनिर छ त्यहाँनिर हामीले स्टप लस लगाउन सक्छौँ भने फर्स्ट रेसिस्टेन्स लेभलमा यसलाई बेचेर राम्रो प्रफिट कमाउन सक्छौँ। बुलिस किकरको ठ्याक्कै अपोजिट हुन्छ बियरिस किकर र यदि बियरिस किकर प्याटर्न चाहिँ अप ट्रेन्डको टपमा अथवा रेसिस्टेन्स लेभलको नजिकै बनेको छ भने त्यो केसमा चाहिँ हामीले आफ्नो स्क्रिप्टलाई सेल गर्दाखेरि त्यो बढी सुरक्षित हुन्छ, किनभने बियरिस किकरले चाहिँ हामीलाई बियरिस रिभर्सलको सङ्केत दिइराखेको हुन्छ। अर्को पनि एउटा प्याटर्न हुन्छ जसको नाम हो बुलिस काउन्टर एट्याक प्याटर्न। यो चाहिँ पियर्सिङ लाइन प्याटर्न जस्तै हुन्छ र यसको क्यारेक्टरिस्टिक्स पनि अलमोस्ट पियर्सिङ लाइन प्याटर्नसँग नै मिल्छ अनि यसको ठ्याक्कै अपोजिट प्याटर्न हुन्छ बियरिस काउन्टर एट्याक प्याटर्न र यो चाहिँ हाम्रो डार्क क्लाउड कभर प्याटर्नसँग मिल्छ र यसको क्यारेक्टरिस्टिक्स पनि almost dark cloud cover pattern जस्तै नै हुन्छ। टु क्यान्डलस्टिक एनालाइसिसभित्र हेर्नुपर्ने प्याटर्न्सहरू अलमोस्ट यी नै हुन्। मुख्य कुरा हामीले के चिजमा ध्यान दिनु पर्यो भने यदि बुलिस रिभर्सल प्याटर्न बनेको छ भने यो चाहिँ जेनरली डाउन ट्रेन्डको एन्डमा अथवा सपोर्ट लेभलको नजिकै बन्छ अनि यदि बियरिस रिभर्सल प्याटर्न बनेको छ भने यो अप ट्रेन्डको टपमा अथवा रेसिस्टेन्स लेभलको नजिकै बनेको हुन्छ। तर कतिपय समयमा चाहिँ हामी टु क्यान्डलस्टिक एनालाइसिस गरिसकेपछि पनि एउटा प्रपर पोजिसन्स लिन सक्दैनौँ र त्यो केसमा हामीले चाहिँ थ्री क्यान्डलस्टिक एनालाइसिस गर्नुपर्ने हुन्छ। आउनुहोस् एकपटक थ्री क्यान्डलस्टिक एनालाइसिसको बारेमा पनि बुझ्ने कोसिस गरौँ। थ्री क्यान्डलस्टिक एनालाइसिसभित्र हामी तीनवटा क्यान्डलस्टिक्सको एनालाइसिस गर्छौँ। नेपालमा चाहिँ इन्ट्राडे ट्रेडिङको प्र्याक्टिस छैन भनिसकेपछि जेनरली हामी थ्री ट्रेडिङ डेजको क्यान्डल्सहरूलाई लिन्छौँ र त्यही अनुसार कुनै पर्टिकुलर स्क्रिप्ट चाहिँ बाइङ पोजिसन्समा छ कि सेलिङ पोजिसन्समा छ त्यो थाहा पाउँछौँ र अनि हामी ट्रेड लिने गर्छौँ। थ्री क्यान्डलस्टिक एनालाइसिसभित्र पनि धेरै प्याटर्न्सहरू पर्छन्। कुनैले बुलिस रिभर्सलको सङ्केत दिन्छ भने कुनैले बियरिस रिभर्सलको सङ्केत दिन्छ। आउनुहोस् यी सबै प्याटर्न्सहरूलाई एकपटक छोटकरीमा बुझ्ने कोसिस गरौँ। यदि कन्टिन्युसली तीनवटा स्ट्रङ बुलिस क्यान्डल बनेको छ अनि पहिलो क्यान्डलभन्दा माथि दोस्रो र दोस्रो क्यान्डलभन्दा माथि तेस्रो क्यान्डल क्लोज भइराखेको छ भने यस्तो प्याटर्नलाई चाहिँ हामी थ्री व्हाइट सोल्जर्स प्याटर्न भन्ने गर्छौँ। यो प्याटर्न भन्दाखेरि चाहिँ मार्केट ग्याप डाउनमा ओपन हुन पायो तर क्लोज हुँदाखेरि हमेसा एउटाभन्दा माथि नै गएर क्लोज हुनुपर्छ, मतलब मार्केट कन्टिन्युसली बढिराखेको हुनुपर्छ। थ्री व्हाइट सोल्जर्स प्याटर्नले चाहिँ हामीलाई मार्केट एकदमै स्ट्रङ बुलिस फेजमा छ भन्ने देखाउँछ र यहाँनिर चाहिँ कन्टिन्युस बाइङ प्रेसर आइराखेको छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यो प्याटर्न जेनरली डाउन ट्रेन्डको एन्डमा अथवा सपोर्ट लेभलको नजिकै पुगेर बनेको हुन्छ। त्यसमाथि यदि यसलाई भोल्युमले पनि कन्टिन्युसली साथ दिँदै गयो भने यसले बुलिस रिभर्सलको कन्सेप्टलाई चाहिँ एकदमै बढी रिलायबल बनाइदिन्छ। अब थ्री व्हाइट सोल्जर्स प्याटर्न बनेको केसमा चाहिँ हामीले कस्तो ट्रेडिङ स्ट्राटेजी बनाउने भन्दाखेरि चाहिँ थर्ड क्यान्डल कम्प्लिट हुने बित्तिकै अथवा फोर्थ क्यान्डल सुरु हुने बित्तिकै हामीले चाहिँ बाई पोजिसन्स लिनुपर्ने हुन्छ र फर्स्ट क्यान्डलको सबैभन्दा लोवर पोइन्ट जहाँनिर छ त्यहाँनिर हामी स्टप लस लगाउन सक्छौँ भने फर्स्ट रेसिस्टेन्सको नजिकै पुगेर सेल गर्दा त्यहाँबाट हामीले एकदमै राम्रो फाइदा निकाल्न सक्छौँ। तर यदि तपाईले ट्रेड गर्दै हुनुहुन्छ भने केही पोइन्ट्सहरूलाई भने विशेष ध्यानमा राख्नुपर्छ। जस्तै मार्केट कन्टिन्युसली बढिराखेको छ तर भोल्युम चाहिँ कन्टिन्युसली घटिराखेको छ भने भोलिको दिनमा यसले नेगेटिभ इम्प्याक्ट पनि देखाउन सक्छ। तपाईको स्क्रिप्ट चाहिँ तपाईको डिम्याटमा आइपुग्नुभन्दा अगाडि नै मार्केट घट्न सक्छ र सोचे जति प्रफिट तपाईले निकाल्न सक्नुहुँदैन। यस्तो खालको प्याटर्न चाहिँ विशेष गरी पोलिटिकल चेन्जेस र मार्केट फ्लक्चुएसन भइराखेको बेलामा बन्ने गर्छ र यदि थ्री व्हाइट सोल्जर्स प्याटर्न चाहिँ मार्केट फ्लक्चुएसन अथवा पोलिटिकल चेन्जेसको कारणले गर्दा बनेको हो भने तपाईले यो फ्लक्चुएसन अथवा यो चेन्जेस चाहिँ कतिको लङ टर्म छ भन्ने कुरालाई पनि ध्यानमा राख्नुपर्छ। त्यसैगरी तपाईले चाहिँ अरू इन्डिकेटर्सहरू जस्तै रिलेटिभ स्ट्रेन्थ इन्डेक्सको प्रयोग गरेर पनि थ्री व्हाइट सोल्जर्स प्याटर्नको रिलायबिलिटीलाई चेक गर्न सक्नुहुन्छ। थ्री व्हाइट सोल्जर्सको ठ्याक्कै अपोजिट हुन्छ थ्री ब्ल्याक क्रोज। यदि कन्टिन्युसली तीनवटा स्ट्रङ बियरिस क्यान्डल बनिराखेको छ अनि पहिलो क्यान्डलभन्दा दोस्रो क्यान्डल अनि दोस्रो क्यान्डलभन्दा तेस्रो क्यान्डल तल गएर क्लोज हुन्छ भने यस्तो खालको प्याटर्नलाई चाहिँ हामी थ्री ब्ल्याक क्रोज प्याटर्न भन्ने गर्छौँ। तीनवटा कागहरू सँगै देखियो भने यसलाई अपसगुन मान्छ हाम्रो समाजले। हो, स्टक मार्केटमा पनि यदि थ्री ब्ल्याक क्रोज प्याटर्न देखियो भने यसलाई अपसगुन मान्ने गरिन्छ र एउटा ट्रेडरको हैसियतमा तपाईले आफ्नो स्क्रिप्टलाई सेल गरेर प्रफिट बुक गर्दा अथवा आफ्नो फन्डलाई चाहिँ सुरक्षितसँग राख्दाखेरि चाहिँ यो बेटर डिसिसन्स हुन जान्छ। किनभने थ्री ब्ल्याक क्रोज प्याटर्नले चाहिँ हामीलाई बियरिस रिभर्सलको सङ्केत दिइराखेको हुन्छ र यो प्याटर्नको एक्युरेसी रेट चाहिँ अलमोस्ट 78% सम्म हुने गर्छ। यदि थ्री व्हाइट सोल्जर्स प्याटर्न बनेको छ तर फोर्थ क्यान्डल चाहिँ एकदमै स्ट्रङ बियरिस क्यान्डल छ भने यो खालको प्याटर्न चाहिँ एउटा ट्र्याप हो। यहाँनिर चाहिँ ट्रेडर्सहरूले चाहिँ प्राइस घटाएर सस्तोमा खरिद गर्न खोजेका हुन्छन् र यो चिजलाई हामीले बुझेर यदि सही समयमा चाहिँ ट्रेड लिन सक्यौँ भने फ्युचरमा राम्रो प्रफिट निकाल्न सक्छौँ। यदि थ्री ब्ल्याक क्रोज प्याटर्न बनेको छ अनि फोर्थ क्यान्डल चाहिँ स्ट्रङ बुलिस क्यान्डल छ भने यो प्याटर्न पनि एउटा ट्र्याप हो। अब यस्तो खालको प्याटर्न चाहिँ कुन पोजिसनमा बनेको छ भन्ने कुराले एकदमै महत्त्व राखेको हुन्छ। यदि डाउन ट्रेन्डको एन्डमा अथवा सपोर्ट लेभलको नजिकै पुगेर बनेको छ भने भोलिको दिनमा मार्केट बढ्न पनि सक्छ। त्यो केसमा हामीले स्क्रिप्टलाई बाई गर्दाखेरि फाइदा हुन सक्छ। तर यो चाहिँ अप ट्रेन्डको टपमा अथवा रेसिस्टेन्स लेभलको नजिकै पुगेर बनेको छ भने हामीले आफ्नो स्क्रिप्टलाई सेल गर्दाखेरि नै एउटा बेटर डिसिसन्स हुन सक्छ। यदि मर्निङ स्टार प्याटर्न बनेको छ भने पहिलो क्यान्डल एकदमै स्ट्रङ बियरिस क्यान्डल हुन्छ, दोस्रो चाहिँ एउटा इन्डिसिसिभ क्यान्डल हुन्छ, चाहे त्यो डोजी होस् अथवा स्पिनिङ टप, अनि तेस्रो क्यान्डल चाहिँ एकदमै स्ट्रङ बुलिस क्यान्डल हुन्छ र यो क्यान्डल चाहिँ फर्स्ट क्यान्डलको अलमोस्ट हाराहारीमा आइपुगेको हुन्छ र यसले चाहिँ हामीलाई बुलिस रिभर्सलको सङ्केत दिन्छ। मर्निङ स्टार प्याटर्न बन्दाखेरि चाहिँ दोस्रो क्यान्डल चाहिँ ग्याप डाउनमा ओपन भइराखेको हुन्छ तर तेस्रो क्यान्डल चाहिँ फेरि ग्याप अपमा नै ओपन हुन्छ, जसले चाहिँ मार्केटमा एकदमै स्ट्रङ बाइङ प्रेसर बढ्दै गएको छ है भन्ने कुरा हामीलाई देखाउँछ। यदि मर्निङ स्टार प्याटर्न बनेको छ भने हामीले चाहिँ भोलिको दिनमा मार्केट बढ्न सक्छ है भन्ने कुरा बुझ्नुपर्छ र यदि हामीले त्यो केसमा चाहिँ स्क्रिप्टलाई राम्रोसँग हेरेर बाई गर्न सक्यो भने त्यहाँबाट फ्युचरमा राम्रो प्रफिट निकाल्न सक्छौँ। सपोज तपाईँले चाहिँ डेली चार्टलाई फलो गरिराख्नु भएको छ र यदि तपाईँले चाहिँ डाउन ट्रेन्डको एन्डमा अथवा सपोर्ट लेभलको नजिकै पुगेर चाहिँ एउटा मर्निङ स्टार प्याटर्न बनेको देख्नुभयो भने त्यहाँनिर तपाईँले चाहिँ बाई पोजिसन्स लिन सक्नुहुन्छ। सेकेन्ड क्यान्डलको सबैभन्दा लोवर पोइन्ट जहाँनिर छ त्यसलाई चाहिँ हामीले स्टप लस लगाउने पोजिसन्सको रूपमा लिन सक्छौँ भने रेसिस्टेन्स लेभलमा पुगेर यसलाई बेचेर त्यहाँबाट हामीले राम्रो प्रफिट निकाल्न सक्छौँ। अझ यदि थर्ड क्यान्डल भन्दा यसलाई भोल्युमले पनि साथ दिइराखेको छ भने यसले चाहिँ बुलिस रिभर्सलको सङ्केतलाई अझ बढी रिलायबल बनाइदिन्छ। यसमा चाहिँ पहिलो क्यान्डल एकदमै स्ट्रङ बुलिस क्यान्डल बनेको हुन्छ, दोस्रो एउटा इन्डिसिसिभ क्यान्डल हुन्छ, चाहे त्यो डोजी होस् अथवा स्पिनिङ टप, अनि तेस्रो क्यान्डल चाहिँ एकदमै स्ट्रङ बियरिस क्यान्डल बनेको हुन्छ र यो क्यान्डल चाहिँ अलमोस्ट फर्स्ट क्यान्डलको लेभलमा पुगिसकेको हुन्छ अथवा यो चाहिँ फर्स्ट क्यान्डलको 50% भन्दा माथि नै बन्छ। यदि इभिनिङ स्टार क्यान्डल बनेको छ भने त्यो केसमा चाहिँ हामीले सेल पोजिसन्स लिँदाखेरि फ्युचरमा राम्रो प्रफिट निकाल्न सक्छौँ। अझ हामीले विशेष ध्यान दिनुपर्ने कुरा के हो भने यदि यो अप ट्रेन्डको टपमा बनेको छ अनि यसलाई चाहिँ भोल्युमले पनि साथ दिइराखेको छ भने यसले बियरिस रिभर्सलको सङ्केत दिन्छ र हामीले त्यो केसमा चाहिँ सेयर बेच्दाखेरि चाहिँ बढी फाइदा निकाल्न सक्छौँ।
अर्को पनि एउटा प्याटर्न हुन्छ जसको नाम हो बुलिस एबन्डेन्ट बेबी र यो चाहिँ मर्निङ स्टार जस्तै हुन्छ। अलमोस्ट सबै क्यारेक्टरिस्टिक्सहरू मर्निङ स्टारसँगै मिल्छ र यसले पनि हामीलाई बुलिस रिभर्सलकै सङ्केत दिन्छ। यो खालको प्याटर्नको एक्युरेसी रेट चाहिँ अलमोस्ट 70% हुन्छ, जुन चाहिँ टेक्निकल एनालाइसिसको एउटा आइडियल एक्युरेसी रेट बराबर नै हो। बाँकी 30% जति रिस्क त हामीले हमेसा नै लिनुपर्ने हुन्छ। यसको ठ्याक्कै अपोजिट हुन्छ बियरिस एबन्डेन्ट बेबी र यसको क्यारेक्टरिस्टिक्स चाहिँ अलमोस्ट इभिनिङ स्टार प्याटर्नसँग मिल्ने गर्छ। यसले हामीलाई बियरिस रिभर्सलको सङ्केत दिन्छ र यदि बियरिस एबन्डेन्ट बेबी प्याटर्न बनेको छ भने त्यो केसमा हामीले आफ्नो स्क्रिप्टलाई सेल गर्दाखेरि चाहिँ त्यो बढी सुरक्षित हुने गर्छ। कतिपय केसमा त मर्निङ स्टार र बुलिस एबन्डेन्ट बेबीलाई एउटै मान्ने गरिन्छ र इभिनिङ स्टार र बियरिस एबन्डेन्ट बेबीलाई पनि एउटै मान्ने गरिएको हुन्छ। बियरिस ब्रेक अवे प्याटर्न चाहिँ कुनै 3 क्यान्डलस्टिक एनालाइसिस होइन, 4 क्यान्डलस्टिक प्याटर्न पनि होइन, बरु यो 5 क्यान्डलस्टिक प्याटर्न हो र यसले चाहिँ मार्केट अप ट्रेन्डबाट डाउन ट्रेन्डतिर गइराखेको छ भन्ने सङ्केत हामीलाई दिएको हुन्छ। अब यो प्याटर्न बन्दाखेरि पहिलो क्यान्डल एकदमै स्ट्रङ बुलिस क्यान्डल हुन्छ, यसले चाहिँ मार्केटमा एकदमै बढी बाइङ प्रेसर छ भन्ने कुरा देखाउँछ। दोस्रो क्यान्डल ग्याप अपमा ओपन हुन्छ र यो पनि बुलिस क्यान्डल नै हुन्छ, तर यो चाहिँ पहिलो क्यान्डलभन्दा छोटो हुन्छ। त्यसै गरी तेस्रो क्यान्डल पनि ग्याप अपमा नै ओपन हुन्छ र यो पनि बुलिस क्यान्डल नै हुन्छ, तर यो चाहिँ हाम्रो फर्स्ट र सेकेन्ड क्यान्डलभन्दा छोटो हुन्छ। फोर्थ क्यान्डल चाहिँ जेनरली एउटा इन्डिसिसिभ क्यान्डल बनेको हुन्छ, चाहे यो डोजी होस् अथवा स्पिनिङ टप, र कतिपय सिचुएसन्समा त यो बियरिस क्यान्डल पनि बन्न सक्छ। र फिफ्थ क्यान्डल चाहिँ एकदमै स्ट्रङ बियरिस क्यान्डल हुन्छ, यसले चाहिँ मार्केटमा एकदमै बढी सेलिङ प्रेसर आइसकेको कुरा हामीलाई सङ्केत दिन्छ र योबाट चाहिँ अब मार्केट घट्न लाग्यो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यदि यो खालको प्याटर्न बनेको छ भने हामीले चाहिँ एउटा सेलिङ पोजिसन्स लिँदाखेरि एउटा बेटर डिसिसन्स हुन सक्छ। हामी फिफ्थ डेको एन्डमा अथवा सिक्स्थ डेको सुरुवातमा नै सेलिङ पोजिसन्स लिन सक्छौँ र जब मार्केट चाहिँ फर्स्ट क्यान्डलको सबैभन्दा लोवर पोइन्टमा आइपुग्छ त्यति बेला हामीले फेरि बाई गरेर त्यहाँबाट चाहिँ हामीले राम्रो प्रफिट निकाल्न सक्छौँ। अथवा हामीले चाहिँ फर्स्ट पोजिसन्स फर्स्ट क्यान्डलको सबैभन्दा लोवर पोइन्टमा आइसकेपछि त्यहाँ हामीले सेयर बाई गऱ्यौँ भने त्यहाँबाट राम्रो प्रफिट निकाल्न सक्छौँ। क्यान्डलस्टिक एनालाइसिसमा हेर्नुपर्ने प्याटर्न्सहरू अलमोस्ट यिनै हुन्। हामीले सिङ्गल क्यान्डलस्टिक, टु क्यान्डलस्टिक र थ्री क्यान्डलस्टिक सँगसँगै केही मल्टिपल क्यान्डलस्टिकको बारेमा पनि बुझ्ने कोसिस गऱ्यौँ। अब नेक्स्ट भिडियोमा चाहिँ हामी टेक्निकल एनालाइसिसलाई प्र्याक्टिकल्ली गरेर हेर्ने कोसिस गर्छौँ, जसले गर्दा चाहिँ तपाईँलाई कन्सेप्ट बुझ्नको लागि अझ बढी सहयोग मिल्न सक्छ। यो भिडियोलाई मैले यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। तपाईँलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला, साथै यो च्यानललाई सब्सक्राइब पनि गरेर सहयोग गरिदिनुहोला। हवस् त, नमस्ते, तपाईँको दिन शुभ रहोस्।